चाहियो के मुसो मार्नुपर्ने होइन बिरालाले? गर्नु लागे पछाडि त काम गर्ने भए पछाडि त काम गर्ने मान्छे हामीलाई चिटिको परेर राम्रो छोरिदिनलाई चाहियो हो र भने। अब ओलीलाई यो केसमा समातिसके पछाडि ओलीसँग जोडिएका सम्पूर्ण कार्यहरू, सबै मुद्दाहरू, यी यावत कुराहरूलाई एकसाथ फरफारक गर्ने। तपाईँ हामीलाई चाहिँ जहिले पनि गिरिबन्धु गिरिबन्धु ओली गिरिबन्धु ओली भन्न कति लाउने? गिरिबन्धुमा उसको दोष छैन भने म 3 वर्षसम्म गिरिबन्धु ओली भनेरै बस्ने? फरफारक नहुन्जेल त मैले छोड्दैन भन्न। अनि हाम्रो मुख बदनाम गराउने पाइन्न। क्लियर गराइदेऊ न, छोड्छु नि त म गिरिबन्धु भन्न। रवि लामिछानेलाई जस्तो अल्झाउने काम नगर्नु अनि समय शुद्ध कुरेर अस्ति बिहानसम्म पर्साको मुद्दा बाँकी नराख्नु। मजाले लिएर गए पछाडि नेपाली जनताले दिएका भोटहरूको प्रत्येक चौथो नम्बरको भोटले यही नै यस्ता काण्डहरूलाई कारवाही गर्नु भनेर दिया हो। अहिले रासोपाले जसले जे काम गरिरहेको छ त्यसमा जुलुस निकालो भनेर लग पकाउनु हुँदैन। जुलुस निकाल्नेहरूले हिजो रवि लामिछाने माग्दाखेरि चाहिँ ती चाहिँ झोले, ती चाहिँ अराजक झुन्ड, यो चाहिँ राजक, त्यसमाथि ओलीलाई लिएर गएको छ, सुरक्षित छ, हस्पिटलमा बसेको छ, भोलिको माइन्ड मेकअप छ, अदालत पर्सि लिएर जाने भनेको छ, थुन्सेक बहस छ, अर्को तपाईँको धरौटी छ, अदालतबाट फैसलै हुने कन्डिसन छ। जिम्मेवार व्यक्ति हो, जनता मारेकोमा होइन शक्तिको दुरुपयोग गरेको भए अख्तियारको दुरुपयोग गरेको सजायको भागीदार बन्नुपर्छ। अनि उसँग अर्को कुरो सार्वजनिक सम्पत्ति जोगाउन पर्ने गृह मन्त्रालयले यो काम गर्यो, जहाँ ओली र लेखक दुईजनालाई लेटेस्ट घटना जुन जनताले मत परिवर्तन गर्नुको आधार थियो त्यसलाई नै पक्राउ गरे यिनीहरूले, जसको कारणले गर्दाखेरि आज त्यसो भन्ने मान्छेहरूको मुखाबिरको लाग्यो, स्वयं हाम्रो मुखाबिरको लाग्यो। सुदन गुरुङ के चाहियो के मुसो मार्नुपर्ने होइन बिरालाले? होइन चाहियो के म्यान्डेट दिए त्यही होइन पक्राउ गर्नलाई, नभएका दिन बोलाउला नि त, आज त बोल्नु पर्ने जरुरत छैन भन्ने अवस्थामा। र अब बालनमाथि प्रश्न उठेन, जे गर्न खोजेको थियो त्यो गर्नलाई गर्न लागे पछाडि त काम गर्ने भए पछाडि त काम गर्ने मान्छे हामीलाई चिटिको परेर राम्रो छोरिदिनलाई चाहियो हो र भने होइन। कार्यकर्ता मनपर्छ भनेर भन्नलाई यताउति गर्नलाई बेबारी गर्नलाई होइन नि त, सबै कुराहरू हेर्नुपर्छ भन्ने छैन। तर जसलाई जे जिम्मेवारी दिया हो त्यो जिम्मेवारीतर्फ अगाडि बढ्या देखे पछाडि मान्छेले पर्खर हेरमा कुरेर बस्छ। बरु रासोपाले के चाहिँ गर्नुपर्छ भनेदेखि अब ओलीलाई यो केसमा समातिसके पछाडि ओलीसँग जोडिएका सम्पूर्ण कार्यहरू, सबै मुद्दाहरू, चाहे कम्बोडिया काण्ड होस्, इन्भेस्टिगेसन गर्दाखेरि चाहे तपाईँको एनसेल काण्डमा होस्, चाहे ओम्नी होस्, चाहे होइन यो यति होल्डिङ्स होस्, चाहे गिरिबन्धु होस्, यी यावत कुराहरूलाई एकसाथ फरफारक गरिदियो।
अब गर्न सक्छ सरकारले कि गर्नु पर्ने बाध्य भयो अब?
गर्नुपर्छ, गर्नुपर्छ। नगर्ने भनेदेखि किन नि तपाईँ हामीलाई चाहिँ जहिले पनि गिरिबन्धु गिरिबन्धु ओली गिरिबन्धु ओली भन्न कति लाउने? गिरिबन्धुमा उसको दोष छैन भने म 3 वर्षसम्म गिरिबन्धु ओली भनेरै बस्ने? फरफारक नहुन्जेल त मैले छोड्दैन भन्न। अनि हाम्रो मुख बदनाम गराउने पाइन्न। क्लियर गराइदेऊ न, छोड्छु नि त म गिरिबन्धु भन्न। गिरिबन्धु के हो, ओम्नी के हो, हेप्नी के हो, ठोक्नी को हो, आठाने के हो, टिकापुर के हो, भुटानी के हो, ललिता निवास।
तर आजबाट सुरु गर्यो एक्सन यो सरकारले। टिकापुर, भुटानी, ललिता निवास,
हामीले त व्यक्तिलाई जोडेर सार्वजनिक रूपमा उसको चरित्र हत्या गरे हो नि त हामीले। यदि ऊ दोषी होइन भने त चरित्र हत्या हो। बालमन्दिर सिंह श्रेष्ठ हो कि होइन? त्यो काण्डलाई फरफारक गराउनु पर्दैन। हिजोका दलहरूले त्यो नगरे हुनाले तिनलाई भोट हालेर मत परिवर्तन गरे हो कि होइन? त्यसकारण र यही बाचा दिएर अहिलेसम्म रवि लामिछानेको र बालनको के कुरो छ, 46 48 देखिका ठुला काण्डहरू जुन अहिले निर्गोलमा नगएका यिनको टुङ्गो लगाउँछौँ। रासोपाले यति मात्रै भनियो, दोषी हो भन्दैनौँ, यसको टुङ्गो लगाउँछौँ। तपाईँहरूका थाप्ला हामी यो अनर्गल शब्द पनि राख्दैनौँ। यदि तपाईँहरू दोषी हो भनेदेखि तपाईँहरूलाई हामी छोड्दा पनि छोड्दैनौँ। यही होइन रासोपाको भनाइ। त्यति गर भने चाहियो रासोपा त्यतिका लागि हो, नत्र त ठाडै छ त, हामीले भनेको छैन। रासोपा यो रासोपाबाट बासोपा भयो, बासोपा होइन वासोपा रहेछ। वासिङटन स्वतन्त्र पार्टी रासोपालाई जम्मै कुराका आरोपहरू र चार्जहरू त लागिरहेका छ नि त। अब उनीहरूले बोलेका कुराहरू पुर्याउँदै लिएर गए भने हामीले लगाएका चार्जहरू अटोमेटिकली फिर्ता लिनुपर्छ कि पर्दैन? खबरदारी गरेका ठाउँबाट निक्लिनुपर्छ कि पर्दैन? उनीहरूले के भने, हामी ठुलो मन्त्रीमण्डल बनाउँदैनौँ, बनाएन।
हो,
वचनमा पक्का हो कि होइन? वचनमा पक्का हो कि होइन?
त्यो विश्वास लाग्यो।
हामी पुराना घोटालाका फाइलहरू खोल्छौँ र ती व्यक्तिहरूलाई हामी निर्मम तरिकाले समाउँछौँ। हामी यो ऊ भन्दैनौँ, भेट्यो भने बोद्रालाई पनि लान्छौँ भने उनीहरूले। लगे, मलाई लगे भनेर भन्न पाइयो? निर्गोल त गराउने भयो नि त, फरफारक त गराउने भयो नि त अब 2 वर्षभित्र। त्यसकारण मैले के भने भनेदेखि रवि लामिछानेलाई जस्तो अल्झाउने काम नगर्नु अनि समय शुद्ध कुरेर अस्ति बिहानसम्म पर्साको मुद्दा बाँकी नराख्नु, राखेजी गरेर सबै राखिदेऊ, जम्मैको छानबिन, दोषी भए थन्किन्छन्, केही फरक पर्दैन। विश्वका धेरै कार्यकारी प्रमुखहरू अहिले पनि जेलमा छन्, समस्या छैन। बदमासी गर्ने जान्छ जेल, होइन? बदमासी गर्ने जान्छ जेल, त्यो छोडिदेऊ। तर अब लिएर आइसके पछाडि पृथक पृथक नगरौँ, दोहोऱ्याएर मान्छेलाई नसमाउँ, अदालतबाट सफाइ पाइसकेका शब्दहरूमा फरक पर्दैन। त्यसकारण विधिको शासन स्थापना गर्नलाई विधिवत रूपमा यिनलाई टुङ्गाउने कामतर्फ लागे हुन्छ। मजाले लिएर गए पछाडि नेपाली जनताले दिएका भोटहरूको प्रत्येक चौथो नम्बरको भोटले यस्ता काण्डहरूलाई कारवाही गर्नु भनेर दिया हो म्यान्डेट।
तर भर्खरै मैले आफैले टिकाराम भट्टराईसँग कुराकानी गरिरहेको थिएँ, वरिष्ठ अधिवक्ता, जबकि केपी शर्मा ओलीको वकालत गर्ने कुरामा हुनुहुन्छ उहाँ, र आज बिहान 4 बजे नै उहाँ त्यहाँ पुग्नु भएर सँगै केपी शर्मा ओली आएको भन्ने कुरा आयो। उहाँको भनाइअनुसार जुन जेनजी आन्दोलनमा भएको जुन किसिमको प्रतिवेदन गौरी आएको छ त्यसमा ओली लेखकलाई त कुनै किसिमले कारवाही गर्ने भनेकै छैन भन्ने कुरा उहाँको जिकिर छ र जरुरी पक्राउ पुर्जी गर्नु गलत हो भन्ने कुरा छ, यो गैर कानुनी हो भन्ने कुरा वकिलको कुरा
यहाँ सुन्नु न, त्यो गैर कानुनी हो भने हिजोको दिन रवि लामिछानेलाई त्यो सहकारीमा हाल्दै गर्दा उसलाई पनि राज्य सत्ताले अरू सहकारीका ठगहरूको जत्तिकै 20,000, 10 लाख, 20 लाख, 25 लाख धरौटी राखेर 2 देखि 3 दिनमा वा सके त्यही दिन, नभए 2 दिन 3 दिनमा 5वटा अदालतमा उसलाई धरौटीमा लिएर गएर छुटाइदिएको भए आज त एउटै ऱ्याङ्कमा रवि लामिछाने पर्थ्यो, जनताको मत त ओहिरेर उता जाँदैन थियो। त्यो रवि लामिछानेलाई मात्रै चाहिँ करोड करोड धरौटी सँगै त्यही केसमा त्योभन्दा बढी घोटाला गरे सहकारीका मान्छेहरूलाई चाहिँ 10 लाख 15 लाख धरौटी 3 घन्टाभित्र काम हिजोको सरकारले गरे के? हिजोको सरकारले त्यो चाहिँ गैर कानुनी, यो गैर कानुनी हुन्छ भने त्यो चाहिँ कानुनी हो
होइन। त्यो त्यति बेला त्यो भयो भन्दैमा अहिले पनि प्रतिशोध गर्ने त, अहिले पनि ओलीलाई पक्राउ गरेर प्रतिशोध भयो।
होइन? अहिलेको के हो त प्रतिशोध? अहिलेको के को प्रतिशोध छ? जेनजी आएको एउटा कुरा के भन्छु भनेदेखि म रासोपाले त्यो सार्वजनिक गरेर लिएर जानु पर्थ्यो, अपनत्व आफूले बोकेर त्यसको आधारमा मात्र लिएर गयो, छानबिनका निम्ति लिएर गएको हो, छानबिनको लागि त्यहाँबाट अदालत पेस गर्छु भनेर लग्या हो। कानुनी राजको यिनीहरूले पनि विश्वास गरेर जानुपर्छ, एमाले पनि कानुनी लडाइँ लड्छु भनेर बिहान भनेका छन्, त्यो लड, सडकमा किन रेलिङ भाँच्छौ, किन कराउने तिमीहरू, क्वाइ क्याउ गरेर? भोलि बिहान छेक्तुन बस हुन्छ होला, धरौटी खुल्छ होला, अथवा त्यो केस हेर्छ होला। बच्चै मारेको भएदेखि ज्यान मार्नलाई छोड्नुपर्छ चाहिँ किन? गैर जिम्मेवार भएको कारणले गर्दाखेरि मान्छे मर्या हो, गैर जिम्मेवारी पनि हो, सरकारको प्रश्न देखिया छ, देख्ने आँखा यिनै हुन्, देख्ने आँखा यिनै हुन्। त्यो दिन आज तपाईँको 2 मिनटभित्र त्यत्रो भिड वा यिनीहरूलाई प्रहरीले एक लौरो नहानिकन जोगाई जोगाई त्यो मान्छेलाई छेक्न सकिन्छ। त्यो दिन बच्चाहरूमा त्यत्रो घुसपेट हुँदाखेरि ती बच्चाहरूलाई निषेधित क्षेत्रभन्दा तलतिरै छेक्ने गरी व्यवस्था गर्नुपर्छ कि पर्दैन? त्यो कसले नगरे? निषेधित क्षेत्रमा लिएर आएर संवेदनशील क्षेत्रमा जहाँ बसेको सेन्टीमा बसेको मान्छेलाई योभन्दा बढी अगाडि बढ्यो भनेदेखि गोली हान्ने आदेश दिएको छ, त्यहाँ बच्चाहरूलाई पुग्न किन दियो? बच्चाहरूको पहुँचमा किन पुऱ्याएको?
संसद भवन छिर्न पनि त पाइएन नि, फेरि संसद भवन छिर्न पाइन्छ?
केटाकेटीहरूलाई सुन्नुहोस् न, त्यो पाइँदैन भने केटाकेटीले को पहुँचमा सलाई राख्नु चाहिँ कसको गल्ती?
संसद भवन छिरेर आगजनी गर्न त पाइँदैन नि त, संवेदनशील क्षेत्रमा
सुन्नुहोस्, आगो लाउन पाइएन नि त। तपाईँको बच्चाहरूको 5 वर्षभन्दा मुनिका बच्चाहरूको पहुँचमा पुग्ने गरी त्यो आगो पर्ने चिज सलाई लाइटर राख्नुहुन्छ
हुँदैन।
भने पछाडि त्यो विद्यार्थी आन्दोलनका दिन विद्यार्थीहरूको लागि त्यहाँसम्म आउने वातावरण किन दिए? त्यो अकर्मण्यता होइन सरकारको? त्यो घुसपेट हुन्छ भन्ने पहिल्यै जानकारी थिएन। विद्यार्थीहरूले ठेलेर त्यो ऊ ब्राकेट तोड्या कि यताबाट गएको समूहले तानेर तोड्या? त्यो भइसके पछाडि विद्यार्थीहरू निषेधित क्षेत्रमा छिरिसके पछाडि थप बलको व्यवस्था गरेर उनीहरूलाई धकेलेर लखेट्नुपर्छ कि पर्दैन? किन ठोक्या गोली? 2 घन्टासम्म नाचन्जेलसम्म कुनै प्रहरीले त्यहाँ हेरेको छ? होइन भने त्यतिखेरै प्रहरीलाई बाहिर निस्किनु भनेर उतिखेरै प्रहरीले त्यहाँ घुसपेट भएको अथवा प्रहरी च्यानलभित्र अप्ठ्यारो परेको थियो भने देशको नेतृत्वमा बसेको मान्छेले टेलिभिजन समाचार अहिलेका त युट्युबहरू हामी जस्ताले बोले त लाइभ हुन्छ भने नेताको त तुरुन्तै जान्थ्यो। उनीहरूले यहाँ कमजोरी भयो है, यस्तो यस्तो भयो भनेर सम्बोधन गर्ने हो भनेदेखि त कम्तीमा थापाको बच्चो त निस्किन्थ्यो होइन? थापाको बच्चो त निस्किन्थ्यो नि। यो सबै कुराहरूलाई होइन त्यो यिनीहरूले मध्यनजर राख्नु पर्थ्यो, बच्चाहरूलाई त्यहाँसम्म ल्याउन दिनु हुँदैन थियो र जसको कारण आजको यो गतिविधि भयो।
तर भने त्यो बिचमा हाइज्याक भएर यो अवस्था आयो क्या, नियन्त्रणभन्दा बाहिर, जेनजी भन्दा उता गयो।
सुन्नुहोस्, त्यो हाइज्याक भएको भए सुन्नुहोस्, त्यो थियो भने पनि अकर्मण्यता कसको? त्यहाँ हाइज्याक हुँदैछ र त्यस्तो हुँदैछ भनेर खेल हुँदैछ, भित्रको कुराहरू थाहा नपाइकन कि यिनीहरू भ्रष्टाचार गरेर बिचौलियाहरूलाई पोसेर मात्रै बसेका थिए? त्यसको पनि जानकारी राख्नुपर्ने जिम्मेवारी त राज्यकोमा त तपाईँको त झन्डै हजारौँ बिसौँ हजार त सादा पोसाकका प्रहरीहरू छोडिएको छ। हर क्षणको तपाईँका मेरा हरेक गतिविधिहरूको जानकारी राख्नु भनेर पुरै आर्काइभ भरिएका छन्, धेरैवटा सामाजिक सञ्जालहरू चलेका छन्। सामाजिक सञ्जालमा के हुँदैछ जम्मैले थाहा पाएका छन्। तपाईँ र हामी, तपाईँहरू क्वेसन सोध्नुहुन्छ, हामी जवाफ दिएर बसेका छौँ। यो हामी कहाँ पहुँचमा आइसकेका छ, राज्यसँग हुँदैन।
तर सामाजिक सञ्जालले नै बन्द भएको कुरा थियो त्यति बेला, समस्या थियो, सरकारले नै बन्द गर्ने भनेको थियो, त्यहाँ सुरुवात त्यो पनि थियो समस्या।
कस्तो समस्या थियो? बन्द गर्दाखेरि सिंहदरबारभित्र म जाँदाखेरि मेरो टिकटक पनि चल्या छ, मेरो फेसबुक पनि चल्या छ। म पनि त गएको छु त सिंहदरबारभित्र त्यो बेला, कार्यालयभन्दा अगाडि। हामीले त्यतिखेर बाहिर आएर भने होइन, उनीहरू आफू चाहिँ जम्मै सामाजिक सञ्जाल चलाउने अनि बाहिर जनताले चाहिँ नपाउने भने होइन। त्यहाँ छ भनेको गृह मन्त्रालयले कहाँ कहाँ कति कति गतिविधिहरू भइरहेकी छन् आफूले हेरेर बसेका थिएन रे। त्यो नहेरेको भएदेखि त्यो कमजोरी थियो भनेदेखि त गृह मन्त्रालयको सम्बन्धित कर्मचारी विभागीय कारबाहीको भागीदार हुन्छ त। राज्यलाई त्यो पनि अधिकार दिएको छ नि त, त्यो हेर्नु पर्दैन। एउटै गल्ती, गम्भीर गल्ती के हो भने नि, रमेश लेखक जस्तो 50 लाखको भागभन्डामा बस्यो, ओलीलाई 2 वर्ष कार्यकाल र 70 वर्षको उमेर त हटाउन पर्ने थियो, ऊ त्यतापट्टि लाग्थ्यो, जसको कारणले गर्दाखेरि यहाँ यी कुरामा वास्ता गरेन। जब उसले नेग्लिजेन्सी गर्यो त्यो 23 गते घट्यो, 23 घटेका कारणले 24 घट्यो।
हो, यहाँ छ अब कुरा, 23 को लागि मात्रै सरकार अगाडि बढ्यो, 24 को किन सानो गर्दैन सरकार भन्ने त एमालेको आरोप छ नि त।
हो, आउँछ 24 गतेको यिनीहरूले आरोप लगाउँदै गर्दा 23 गतेको सरकारले कारबाही गर्दै गर्दाखेरि भोलि बिहान सरकारका तर्फबाट र अहिले अन्य व्यक्तिहरूसँग आर्काइभबाट जम्मै समाचारहरूमा गइसकेको त्यो गौरी आयोगको प्रतिवेदन सरकारले आधिकारिक रूपबाट घोषणा गरेको छैन, त्यो आधिकारिक रूपमा आम जनताको माझ गइसकेको छ। सदनमा फ्रेस म्यान्डेट आइसकेको छ, सदनमा एमाले काङ्ग्रेसको उपस्थिति छ, उनीहरूको सांसदले भोलि बिहान उठाउँदैन 24 गते, प्रश्न उठ्दैन, जवाबदेही हुनु पर्दैन प्रधानमन्त्रीले जवाब दिँदैनन्। एकैचोटि त्यसको चाहिँ खोइ त्यसले खायो मलाई किन, तिनीहरूले मात्रै खाना हुने, यी शब्दको जवाब हुँदैन सरकारसँग। अब सरकारसँग हुन्छ, खानु हुँदैन भने त्यसले नै हुँदैन, यसले नै हुँदैन, मैले नै हुँदैन। खाना हुन्छ भने उसले नै खान पाउनुपर्छ, मैले नै खान पाउनुपर्छ, त्यसलाई पनि भाग छुटाउनुपर्छ, फरक हुँदैन, एकनास हुन्छ। प्रश्न उठ्दैन नउठ्दैन होइन, उठ्छ। रवि लामिछाने माथिको रवि लामिछानेको जवाफ पनि प्रकाशित भएको छ अनि जेलरको पनि जवाफ पछाडि गएको छ। आम जनताले आफैले जज गरेको छ।
नखुक रवि लामिछानेको गलत थियो, बानेश्वर ओली र लेखकको गलत थियो। जनताको बुझाइ यति हो
तर अलि हतार भयो तत्कालै यो 24 घन्टा नभइकन यसो नगर्नु परेको भयो हुन्थ्यो भनेर विद्या भण्डारीको समेत आयो क्या यहाँ।
होइन? त्यो यस्तो गर्नु। एउटा कुरो के छ भने हतार आज गर्नु र भोलि गर्नुसँग काहीँ केही छैन। आजै चाहिँ रवि बालेन शाहले गर्नुको कारण सुदन गुरुङलाई गृहमन्त्री बनाए। यदि आज बिहान र ओलीलाई नपक्रिया भए आज दिनभरिमा कि बालेनले राजीनामा दिनुपर्ने कि बालेनले मौजुदा मन्त्री परिषदमा गृहमन्त्री फेर्न पर्ने। त्यतिसम्म सामाजिक सञ्जालबाट प्रेसर पर्थ्यो। उनले बुद्धि पुऱ्याए, जोगिनी बाटो अप्नाए, सेफ ल्यान्डिङ गर्यो, हिजै समाइदियो। आखिरी फरफारा गर्नु छ भने भोलि किन कुर्नु त? हामीले नि भने हो आज प्रकाशित गर्नु, भोलि आइतबार थियो होइन, आज होइन भोलि होइन कठाघरमा ओली भनेर मैले जमाना भनेको थियो। त्यो कठाघरसम्म लिएर जाऊ, जेलमा त भनेको छैन, जेलमा जाने त विधि र पद्धति होला, कठाघरसम्म त ल्याउनु पर्यो। प्रश्न उठ्यो, प्रश्न उठेपछि ल्याउनु पर्छ, लिएर आउँछन्। त्यो कन्डिसन थियो। अब आज हाम्रा मुखा बिर्को लाउनलाई बिहानै उठाइदिएको सुदन गुरुङले ओली। आम जनताले त जे गर्नलाई भोट दियो त्यही काम गरो, ताली पड्काउँछ त। एमालेलाई रिस उठेर भो र, काङ्ग्रेसलाई चित्त दुखेर भो र, एमाले काङ्ग्रेस माओवादीलाई त रासोपाको 52 लाख भोट आओस् भनेर उनीहरूले त कहिल्यै पनि चिताएको नै थिएनन्। उनीहरूले त्यो दिने मान्छेलाई कारवाही गर्छु भनेको छ त, घन्टीमा भोट हाल्नेलाई, घन्टीमा भोट हाल्नेलाई त कारवाही नै गर्छु भनेको छ नि त उनीहरूले। उनीहरूलाई त रिस हुन्छ त, तर आम जनताले भोट त कहाँ हालेको छ? घन्टीमा हालेको छ। के का लागि हालेको छ? यसका लागि हालेको छ। यही काम रासोपाले गरौँ,
तर देश द्वन्द्वमा जाने हो। एमालेहरूको हेर्नुहोस् आक्रोश, माइतीघरमा हेर्नुहोस् तनावग्रस्त,
जाँदैन जाँदैन, चल्छ 2 दिन 4 दिन होइन चल्छ।
जताततै टायर बालिएको छ, सरकारको विरोध गरिएको छ, सिंहदरबार कब्जा गर्ने भन्ने हिँडेका छन् एमाले सङ्गठनहरू।
यसै गरी 4-4 जना सुन्नुहोस् न, सुन्नुहोस् न, सबै कुरा कब्जा। एउटा कुरो के छ भने नि, रासोपाले पनि सर्वे सर्वा म भन्नु हुँदैन, नचाहिँदो गर्नु हुँदैन। जनतालाई रासोपा गलत भन्ने थाहा पाएका दिन सिकाएको छ, जानेका छन्, आउँछन्, ठोक्छन्। एमालेलाई भोलि बिहान रासोपाले निर्धक्क रूपमा काम गर्दै लिएर जाने भनेदेखि यो झुन्डले 2 दिन पछाडि चुपो लाएर परिणाम आउन्जेलसम्म कुर्छ। रवि लामिछानेको पछि लागेर चिप्ले ढुङ्गा नारा लाएर, विराटनगर नारा लाएर, काठमाडौँमा ओहोर लाएर रवि लामिछानेलाई झिक्न सको? त्यो भिडले झिक्न सको? कुन दिन निकालो? अहिले पनि के भन्छन्, तातो नभुत्ला मुद्दा छ, भोलि सुनवाई हुँदैछ। अब भोलि सुनवाई गर्दाखेरि कानुन त नमिल्ने, फिर्ता लिन भनेर आदेश आयो होइन। अब जुलुस त निकाल्छन् त्यहाँ पनि, भोलि त्यो पनि जुलुस निक्लिन्छ नि। रवि लामिछानेको विपक्षमा आयो भने चाहिँ जुलुस निक्लिँदैन, अदालतको विरुद्ध कराउँदैनन्, दिनेश त्रिपाठी खोज्दै हिँड्दैनन्। त्यसकारण यो र ऊ भन्न पाइन्न।
तर दक्षिण गेटतिर तोडफोड अराजक यो अवस्था अलिकति गम्भीर होला जस्तो छ।
अब वकिलदेखिसम्म
यसै गरी मान्छे फेरि गोली हान्ने हुने स्थिति आयो भने फेरि यो सरकारले के गर्ने? नजिक मात्रै बस्यो।
ए बाबा अब सुन्नुहोस्, जे पर्छ त्यो बिहोर्नु पर्छ। घटनाक्रमले हामीले 23 गते चाहेका थिएनौँ। 23 गते घटना घटो, हामी राति सुते पछाडि भोलिको 24 गते सिंहदरबार जलोस् भन्ने कुरो हाम्रा मना लागेका थिएन। देशमा भोलि आन्दोलन हुन्छ, भोलि काम गर्न ओर्न चाहिँ जान पाइँदैन, आन्दोलन यति बढ्ता हुन्छ, अनि सबै बुढाबुढीलाई पनि तिमीहरू नजाऊ है, फेरि भोलि पनि मान्छे मार्न सक्लान्, तर भोलि जनताले चाहिँ छोड्दैन भन्ने कुरो त हामीलाई थाहा थियो। छोड्दैन होइन, सरकार के राज्य सत्ता भन्ने जम्मै लखेटेर हिँड्यो त भोलिपल्टको भिडले भने त्यो सक्छन्। तर अहिले रासोपाले जसले जे काम गरिरहेको छ त्यसमा जुलुस निकालो भनेर लक पकाउनु हुँदैन। जुलुस निकाल्नेहरूले हिजो रवि लामिछाने माग्दाखेरि चाहिँ ती चाहिँ झोले, ती चाहिँ अराजक झुन्ड, यो चाहिँ राजक, त्यसमाथि ओलीलाई लिएर गएको छ, सुरक्षित छ, हस्पिटलमा बसेको छ, भोलिको माइन्ड मेकअप छ, अदालत पर्सि लिएर जाने भनेको छ, थुन्सेक बहस छ, अर्को तपाईँको धरौटी छ, अदालतबाट फैसलै हुने कन्डिसन छ। जिम्मेवार व्यक्ति हो, जनता मारेकोमा होइन, शक्तिको दुरुपयोग गरेको भए अख्तियारको दुरुपयोग गरेको सजायको भागीदार बन्नुपर्छ। अनि उसँग अर्को कुरो सार्वजनिक सम्पत्ति जोगाउन पर्ने